उताबाट काफल पाएको भन्छ, अर्को चरा उताबाट कुकु कुकु भन्छ।
हजुर।
यो चाहिँ काफल पाएको भन्ने चरा र त्यो कुकु कुकु भन्ने चराले निकाल्ने आवाज।
घरमा बस्दा तपाईँले गर्नुहुन्थ्यो कि यता बुटवल आइसके पछाडि, अब व्यावसायिक भइसके पछाडि तपाईँले गर्न थाल्नुभयो क्यारिकेचर?
गाउँमा हुँदाखेरि एउटा 11 कक्षामा कार्यक्रम हुँदै थियो। मेरो क्यारिकेचरको गुरु भनेको त आदरणीय धुर्मुस दाई खड्काजीबाट नै सिकेको। गाउँमा हुँदा खासै गरेँ, अलिअलि गरेँ, त्यस्तो खासै यहीँ गर्नुपर्छ भन्ने लागेन। सहर आइसकेपछि यो क्षेत्रमा लागेको चाहिँ करिब 2 वर्ष जति भयो सिक्न लागेको चाहिँ। पूर्वबाट चाहिँ व्यावसायिक रूपमै अनि कार्यक्रम गर्दै यही क्षेत्रमा नै लागेको छु।
अहिले कार्यक्रम स्टेजहरूमा पनि हिँडिरहनु भएको छ।
हजुर।
तपाईँले त्यहाँ गरिरहँदाखेरि त्यहाँको माहौल कस्तो भन्छ? दर्शकहरूले रुचाए नरुचाएको त प्रतिक्रिया आइहाल्छ उत्तिकै।
आउँछ। यस्तो छ, अब नमिलेको ठाउँमा यसलाई सुधार भन्नुहुन्छ, मिलेको ठाउँमा गर, राम्रो छ, सिक्दै गर, के कसरी हेल्प गर्नुपर्छ हामीहरूले हेल्प गर्नु भन्नुहुन्छ ठुलो दाइ। त्यही नै हो हामी आउँदै गरेको नव कलाकारहरूलाई भन्ने। नमिले चाहिँ यसमा चाहिँ अलिकति तिम्रो यस्तो भएको थियो, यसलाई सुधार गर भन्छ, त्यही नै ठुलो कुरो हाम्रो लागि।
अब यति बेला हामी राजनीतिक नेतातर्फ जान्छौँ कि राजनीति गर्दै गरेका अथवा
हुन्छ, राजनीतिक पनि गरौँ, अलिकति नयाँ गरौँ।
कि कलाकारतिर जान्छौँ, तपाईँलाई के सहज हुन्छ?
बलिउडतर्फ नाना पाटेकर, ऋतिक रोशन र बाबा रामदेवको नेपालमा पहिलोचोटि मनोज सरले गर्नुभयो आउँदाखेरि गाई जात्रामा गर्नुभयो।
मनोज गजुरेल। हजुर।
अनि मैले पनि पहिलोचोटि सिकेको सायद हेल्प गर्नुभएको छ बाबा रामदेवको। थोरै बलिउडतर्फ लागौँ।
ल।
बलिउडका सुपरस्टार नाना पाटेकरजी बिचमा आइदिनु भने कस्तो हुन्छ होला।
अच्छा है, अच्छा। कलम अली भाई मुझे समझा समझा कर थक गई कि बचपन से जवान तक डेली साबुन लाकर मुख धोता हूँ तो मैं सलमान खान का जगह ले सकता हूँ, लेकिन मैंने उसकी बात नहीं सुनी। अच्छा है।
यो नाना पाटेकर भयो।
हजुर।
म एकदम ठुलो फ्यान बलिउडको ऋतिक रोशन, उहाँको ठुलो फ्यान। उहाँको पनि कोही मिल गएमा भएको एउटा उहाँको क्यारेक्टर सिकेको छु।
होइन मैं पहुंची था मैं इसको नहीं जाती हूँ। और मैंने हर वक्त गाली गाली में डैड, मैं आपके पास आता हूँ डैड, मैं इनको नहीं जाती हूँ, नहीं जाती हूँ।
यो चाहिँ उहाँको कोही मिल गएमा भएको एउटा क्यारेक्टर।
हजुर।
त्यसै गरेर नाना पाटेकर भनिहालेँ, ए बाबा रामदेव, बाबा रामदेवको गर्दाखेरि
अरे योगा करिए भैया, योगा करिए। योगा करने से आपका 6 करोड़ 18 लाख नाड़ियाँ शुद्ध हो जाती है।
मैले सोधेँ बाबा रामदेवजीलाई, बाबा रामदेवजी क्या आपने 6 करोड 18 लाख नाडिया गिने?
नहीं भैया, मैंने तो नहीं गिनी, लेकिन लोग कैसे गिनेंगे? योगा करिए भैया, योगा करिए।
यो चाहिँ बाबा रामदेवजीको।
निकै राम्रो।
त्यसै गरेर मैले अब सम्मानीय प्रधानमन्त्रीज्यूले त ल्याउँछु भन्नुभएको छ रेल, नेपालमा छैन, इन्डियाकै कलाकारको गर्दाखेरि इन्डियातिरै हुन्छ धेरै जसो रेल। रेल हिँड्दाखेरि निकाल्ने आवाज पनि निकालेको छु। रेल हिँड्दा कसरी आवाज निकाल्छ, यो चाहिँ रेल हिँड्दाखेरि निकाल्ने आवाज।
निकाल्ने आवाज निकै मिठो। म पनि एकदम अचम्मै परिराखेको छु, अरूको भन्दा लगभग फरक लागिराखेको छ। लिइराखेको अन्तर्वार्ता मध्येमा धेरैले जस्तो फलानुले यस्तो गर्यो मैले पनि त्यस्तै गर्छु भन्ने खालको सुन्नुहुन्छ। तपाईँले चाहिँ केही फरक गर्ने कोसिस गरिरहनु भएको छ, त्यही नै महानता हो।
हजुर।
सबैले उस्तै कपी त त्यो गर्छन् नै है। अब फेरि यति बेला हामी के सुन्छौँ?
अलिकति छुट्टैतर्फ लागौँ।
अहिले लेटेस्ट सिक्ने क्रममा नै छु। काउली बुढीको र मन्दिरको कमेडी क्लबमा आउने आदरणीय राजेन्द्र राई लट्टेको क्यारेक्टर।
लट्टेको सँगै मिल्छ होइन, उहाँ भेट गराउन मिल्छ उहाँहरूलाई।
हजुर हजुर, लट्टेले
ल
जम्मा दुई दिने जिन्दगानी हो, कहिले रुवाउँछ कहिले हँसाउँछ। ए दिदी, म लटेको सबैजनालाई नमस्ते छ।
यो लट्टेको भयो, काउली बुढीको
लट्टे
खाना पनि केही रुच्दैन, सुकिसके बुढी आयो काउले बुढी आयो चस्मे बुढी द काउले बुढी सो ल बुढाले फेरि काउले भन्ने बित्तिकै घुटुक्क थुक्रेर मरेको छन् फेरि।
यो चाहिँ काउली बुढीको।
काउली बुढीको। अनि त्यस्तै गरी तपाईँले मोटु पत्लुको पनि गर्नुभएको थियो। मैले तपाईँको एउटा स्टेज कार्यक्रममा हेर्ने मौका मिलेको थियो, म त्यसबाट धेरै रमाएँ।
हजुर हो, सम्झिन चाहन्छु आदरणीय दिनेश दाई, नेपालमा सुरुवात गर्नुभएको उहाँ दाइले नै हो।
हजुर
उहाँ दाई मार्फत, सुबोध दाई मार्फत सम्झिन चाहन्छु दाईहरूलाई। उहाँ दाई मार्फत नै प्रेरित भएर हामी आएको।
हजुर, दर्शकहरूका लागि मोटु पत्लु तपाईँको आवाजमा।
हजुर, मोटु पातलुको जम्बो टिम पातले भन्छ,
अरे मोटू, अरे जल्दी।
पढाइ सक्दैछु फोर्थ इयरमा।
हजुर
काठमाडौँबाट पनि धेरैलाई आउन भनिरहनु भएको छ। क्यारिकेचर भनेको त एउटा गड गिफ्ट र आफ्नो एक्स्ट्रा ट्यालेन्ट भयो।
हो,
क्यारिकेचरै मात्रै खासै हुने पनि केही होइन, आफू एउटा माथि सिँढी चढ्नको लागि गरिन्छ। सँगै स्ट्यान्डअप कमेडी पनि गर्छु मैले। आफ्नो स्ट्यान्डअप कमेडी र यो मिमिक्रीलाई अगाडि बनाएर एउटा नेपालमा समाजमा सकारात्मक सन्देश दिने खालको एउटा कार्यक्रम गरेर दर्शकहरूलाई मनोरञ्जन दिने, सँगै आफू एउटा भविष्यमा राम्रो कमेडी कलाकार बन्ने पनि मेरो चाहिँ लक्ष्य हो।
चाहना भनेकै कमेडियन बन्ने नै हो तपाईँको।
हजुर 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 हजुर।
यति बेला फेरि के सुनाउनुहुन्छ?
मैले यो एक्स्ट्रा गरिरहने हुनुहुन्न आदरणीय दाई हामीमाझ श्रीकृष्ण श्रेष्ठ र विराज भट्टको पनि सिकेको छु। श्रीकृष्ण श्रेष्ठ हुनुहुन्न जो हामीमाझ, उहाँको एउटा सम्झनामा गर्न चाहन्छु।
हजुर ओके।
एउटा कुरो बुढा, म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु बुझ्यौ। ए लाटी, म भनेको छैन बुझ्यौ। मैले तिमीलाई जुन भरेर माथिबाट चढाउँदै भनेको छु बुझ्यौ। अहिले म जान्छु, राम्रोसँग बस है त। ए लाटी।
यो श्रीकृष्ण श्रेष्ठको भयो। विराज भट्टको उहाँको चाहिँ दुई खालको बोली, एउटा नर्मलमा र एउटा चिच्याउने बोली हुन्छ। नर्मलमा बोली खलनायक फिल्ममा भएको एउटा डायलग छ, अनि चिच्याउनु पर्ने हुन्छ। नर्मल बोल्नु बोल्दा
रोशनी, म यहाँ तिमीलाई एउटा कुरा भन्न आएको, यदि तिम्रो सिन्दुरमा कसैले सिन्दुर भर्न खोज्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु।
यो नर्मलमा बोल्दा अनि अर्को चिच्याउने डायलग हुन्छ जुन एक्सनहरूको देखिन्छ फिल्ममा। यो चाहिँ उहाँको चिच्याउने डायलग। त्यसै गरेर क्यारिकेचरकै सन्दर्भमा लाग्दा महिलाको स्वरमा कुञ्जना दिदी, उहाँको फदरी बुढीको क्यारेक्टर र खडानन्द गुरु
ए
दुइटाको भेट भयो भने कस्तो हुन्छ होला।
हजुर,
म त नादाम कहाँ कहाँ ल म कहाँ जानु, म त यो युट्युब च्यानलमा इन्टरभ्यू दिन जान पाइन्छ कि हिँडेको है फदौरी बुढी।
यो चाहिँ फदरी बुढीको र खडानन्द गुरुको
खडानन्द गुरुको। यति बेला फेरि हामी नेतातिर प्रवेश गर्छौँ।
नेता। हजुर
सबै धेरै सुनाउने भनिसके पछाडि धेरै नै सुनाउन भन्ने हिसाबले हामी तपाईँको जिन्दगीको र व्यक्तिगत कुरा त हामी फेरि अन्य श्रृङ्खलाहरूमा पनि गर्नेछौँ। आज पहिलो अन्तर्वार्ता भएको हिसाबले गर्दाखेरि तपाईँको ट्यालेन्ट नै हेरौँ भन्ने लाग्न सक्छ दर्शकहरूलाई पनि, त्यो हिसाबले नेतातिर जाउँ एकछिन अब।
हुन्छ। अब म त पौडेल,
हजुर, रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल र म 13 दिने दाजुभाइ।
हजुर,
उहाँ पनि पौडेल, म पनि पौडेल। अनुहार हेरेर थाहा पाउनु सक्छ उहाँ गोरो पौडेल, म कालो पौडेल हो। यो खुलेर भन्न सक्छु मैले।
नुन बार्न पर्दैन होला।
13 दिने दाजुभाइ भने त नुन मार्नु परिहाल्यो नि।
ए ल ठिक छ।
अब के छ भनेदेखि म धेरै बोल्दैन हेर्नुहोस्, चाइनिज के अरे जति बोले पनि जे गरे पनि 18 चोटिभन्दा बढीचोटि हालिसके। अब अहिले यो देशको स्थितिमा के भन्नु र खै, नेतालाई भन्दा बढी विश्वास पत्रकारलाई गर्न थालिसके जनताले। नेताले राम्रो काम गरेको भए पो पत्रकारलाई विश्वास नगरून्, पत्रकारले जनताको बोली बोल्दा त जनताले यति विश्वास गरिसके। नेताले राम्रो काम गरिदिएको भए त जनताले कति साथ दिन्थे, कति साथ दिन्थे भन्दै यो अब के भन्नु, युट्युब च्यानलबाट अब इन्टरभ्यू दिन भन्नुभयो, म सक्दिनँ, मदन भाइलाई तिमीले जो आफै देऊ भनेर भनेको थिएँ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
त्यस पछाडि
रामचन्द्र पौडेल, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
केपी शर्मा ओली,
होइन, मलाई के लाग्छ भने अहिले जुन खालको यो हामीले भिडियो मार्फत बैठक जारी गऱ्यौँ, म सिङ्गापुरमा गएर मेरा सहकक्षी पार्टीहरूले कता कता मलाई नराम्रो भनेको सुन्दा मलाई उदेक लागेर पनि आयो। अहिलेको 21औँ शताब्दीमा हामीले यस्तो टेक्नोलोजीले काम गर्दा पनि उहाँहरूले नराम्रो भन्दाखेरि कता कता उदेक लागेर आउनुको साथै नरमाइलो पनि लागेको छ भन्दै यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।
त्यसै गरेर
पुष्पकमल दाहाल प्रचण्ड।
पुष्पकमल दाहाल प्रचण्डको अलिकति उहाँको चाहिँ खास धेरैले गर्नुहुन्छ, म पनि गर्न चाहिँ गर्छु उहाँको। खासैको उहाँको मिल्छ मनोज सर, मैले त्यो भन्न मिल्दैन किनकि हामी सिक्दै गरेको कलाकार हो, फेरि यति गाली गर्नुहुन्छ कमेन्टमा, फेरि जान्ने भयो यसले यस्तो गर्यो भन्नुहुन्छ।
हजुर,
मनोज दाईको उहाँको डिट्टो मिल्छ। खासै मैले त गर्ने गरेको छैन उहाँको, बरु मोहन वैद्य, बाबुराम भट्टराई, उहाँको बाबुराम भट्टराई।
ओके सर, ल तपाईँलाई जे सहज हुन्छ।
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ शक्ति नेपाल निर्माणको अभियानमा र मेरो व्यक्तिगत तर्फदेखि के भन्न चाहन्छु भनेदेखि जसले मलाई यो नयाँ शक्ति नेपाल निर्माणको अभियानमा साथ दिनुभयो, सपोर्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोल्दिनँ, बोल्नुभन्दा पनि बढी काम गरेर जनतालाई देखाउने मेरो उद्देश्य हो, मेरो चाहना हो भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद छ।
मोहन वैद्य अब यति बेला चाहिँ
बाबुराम भट्टराई हजुर हजुर। अनि राजा ज्ञानेन्द्र,
राजा ज्ञानेन्द्रको पनि गर्नु।
हजुर हजुर हजुर, उहाँको पनि सिकेको छु अहिले।
हजुर,
देशव्यापीहरूले गर्दाखेरि नै म राजतन्त्रबाट निक्लेको हुँ। म राजतन्त्रबाट निक्ले पनि अहिले जुन जनताहरूले राजा आऊ देश बचाऊ भन्दाखेरि मलाई साँच्ची नै देशमा गएर राम्रो काम गरेर देश र जनताको निम्ति काम गर्ने चाहना लिएको छु र म राजतन्त्रमा फर्कने चाहना पनि छ र फर्किए भने राम्रो काम पनि गर्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
राजा ज्ञानेन्द्रजीको
सबैका प्रिय, सबैको मनमा बस्न सफल रवि लामिछानेजीको पनि तपाईँले क्यारिकेचर सिक्दैछु, उहाँको अभिनय गर्न चाहिँ भन्दै हुनुहुन्थ्यो, त सिकिसक्नु भएको छ कि प्रक्रियामा छ, के छ?
उहाँको सिक्दैछु, त्यस्तो अझै पर्फेक्ट भएको छ।
पर्फेक्ट भएको छैन, सिकेपछि त्यो पनि सुनाउँला हामी।
अनि हजुर हजुर, उहाँको र एकदम धेरै राम्रो राम्रो काम गर्नुभएको छ, तपाईँहरूले पनि गर्नुभएको छ काम त, भाग्य न्युपाने सर उहाँको पनि एउटा सिकम भनेर अहिले चाहिँ यो एक्स्ट्रा गर्ने बेलामा अखिल त्रिपाठी सरको जुन देशमा राम्रो काम गर्नुभएको छ,
हजुर हजुर, अहिले सिकिसक्नु भएको चाहिँ कसको छ?
उहाँको सिकिसकेको छैन, एकदम सिक्न लागिरहेको छ।
ए, सिक्ने क्रममा हो।
अखिल सर, भाग्य न्युपाने र रवि दाईको सिक्न कोसिस गरिरहेको छु।
यति बेला मोहन वैद्यको सुन्छौँ हामी।
चिज के चिज भनेको गम्भीर प्रकारको हुन्छ भन्ने खालको प्रश्न हुन्छ। जुन खालको यो देशमा है नेताहरूले काम नगरेर जनता आक्रोश भएका छन्, नेताहरूले काम गर्ने जनताले साथ दिन्छन् भन्ने खालको प्रश्न गर्नु प्रश्न हुन्छ। धन्यवाद।
यो चाहिँ मोहन बदेरीको।
जस्तो गाउँमा लुकेर रहेका यस्तै होइन क्षमतावान प्रतिभाहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ त बुटवलमा हुनुहुन्छ, टेलिभिजनमा कार्यरत हुनुहुन्छ, रेडियोमा चलाउनुहुन्छ, एक खालको बाटो पहिल्यै चल्नु भएको छ। जति पनि हुनुहुन्छ गाउँमा, तर कसरी अगाडि बढ्ने होला भन्ने पनि हुनुहुन्छ नि त, उहाँहरूलाई तपाईँको भनाइ अथवा सुझाव के हुनेछ?
अब म पनि त्यस्तो अझै सक्षम भइसकेको छैन, सिक्ने क्रममा नै छु, धेरैको सिक्ने क्रम छ, कतै मिस्टेक हुन्छन्, म बोल्दा पनि धेरै मिस्टेक हुन्छन्। मैले त के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फदेखि मैले आजसम्म बुझेको, मैले जानेको कुरा, कला भनेको लुकाएर राख्ने चिज होइन रहेछ। तपाईँले ठाउँमा नगर्नुहोस्, ठाउँमा गएर गर्नुहोस्। कुनै कारणवश यदि भाग्यले साथ दियो भने पार नसोचेको सफलता प्राप्त पनि गर्न सक्नुहुन्छ र सिक्दै जानुहोस्। एक दिन आउँछ मौका, सबैलाई आउँछ, साथ यदि हुनै छ भने भाग्यले एक दिन साथ दिएरै छोड्छ। र भाग्यमा भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, सिक्नुहोस्। क्यारिकेचर मात्रै नभएर अन्य गायनहरू हुन्छ, अन्य धेरै कामहरू हुन्छन् यो कलाकारको फिल्ड बाहेक।
लुकाएर राख्नुहुन्न भन्ने तपाईँको भनाइ।
हजुर हजुर, लुकाएर राख्न हुन्न, त्यसलाई चाहिँ आफूले पर्फर्मेन्स गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ।
तपाईँ यति धेरै गरिरहँदाखेरि घाँटीमा समस्या हुने, त्यस्तो अप्ठ्यारो हुने हुन्छ कि हुँदैन तपाईँलाई आफ्नो पर्सनल स्वास्थ्यको कुरा गऱ्यो भने?
हुन्छ, कहिलेकाहीँ त एकदम घाँटीमा समस्या पर्ने गर्छ, तर धेरैले भन्नुहुन्छ हामीलाई घाँटीमा यताउता, मलाई चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ भएको छैन अहिलेसम्म, तर कहिलेकाहीँ चाहिँ यसो दुख्ने त्यो चाहिँ सामान्य हुने गर्छ।
हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी पाँचवटा च्यानल छौँ सँगै।
हजुर, अन्तिममा आएको हामी
हजुर, हामी अन्त्य अन्त्यतिर छौँ।
बिचमा बोल्ने क्रममा कतै यो सानो मान्छेले ठुलो कुरा गर्यो भनेर कमेन्टमा गाली नगर्दैन। मैले जस्तो बुझेको मैले त्यस्तै जान्न खोजेको र त्यस्तै बताएको। सँगै कतै गर्ने क्रममा मेरो स्वयं आफैले गरेको नमिल्न सक्छ र मिलेको छैन होला पनि कुनै कुनै क्यारिकेचरमा। माया गरिदिनुहोस्, हामी जस्तो आउँदै गरेको कलाकारहरूलाई स्थान दिनुहोस्, नमिलेको ठाउँमा भाइ तिमी त्यसमा सच्याएर हिँड्नुपर्छ भनेर एउटा सच्याउने अवसर दिनुहोस् भन्दै स्वयं तपाईँ महेन्द्र दाई, मोहन दाई, शङ्कर दाई लगायत अन्य धेरैलाई विशेष
हस्, समय र कुराकानीका लागि धन्यवाद छ। हामी फेरि भेट्नेछौँ।
हस्।